नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज पनि सधैँ झैँ हजुरहरूलाई गाेर्खाकाली जडीबुटी शक्ति धूपबाट स्वागत गर्छु। विश्वभरि नौग्रह चलेको छ, एकदम विश्व नै एकदम सङ्कटमय भएको छ है। अब सबै अरू पहिलो प्रथम चाहिँ नेपाल आमाको नौग्रह शान्ति होस् र सम्पूर्ण नेपालीको नौग्रह शान्ति होस्। जहाँ जहाँ रहे पनि, जहाँ जहाँ बसे पनि, जहाँ जहाँ विश्वको कुना काप्चामा रहे पनि उहाँहरूको नौग्रह शान्ति होस्। अनि हाम्रो देशलाई माया गर्ने, तपाईँ हामीलाई माया गर्ने मित्र राष्ट्रहरू को को हुनुहुन्छ, विश्वमा को को हुनुहुन्छ, उहाँहरूको नौग्रह शान्ति होस्। परिस्थिति खतरा बनेर आउँदैछ, त्यसैको बारेमा म एउटा भिडियो बनाउँछु। धेरैले भन्नुभयो सन्देश कहिले आउँछ, सन्देश कहिले आउँछ भन्दै भन्नुहुन्छ, त्यही भएर सन्देश म भनिहाल्छु अब है त। ल, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि युट्युबमा पनि राख्छु यो भिडियो, सब्सक्राइब पनि गर्नु, फलो पनि गर्नु। मैले यो पुरानो आइडीमा चाहिँ किन मैले जिरो राखेको छ भने विश्व घुमाउनु पर्यो नि त, नेपाल के हो भनेर चिनाउनु पर्यो नि। यसको धेरै अर्थहरू छ। हजुरले फेरि मलाई फलो ब्याक दिँदैन भनेर चाहिँ फलो नगर्नु होला। जसले चाहिँ टिकटकमा फलो गर्नुभएको छ उहाँहरूलाई आशीर्वाद मिलोस्, जसले युट्युबमा पनि सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई नै आशीर्वाद मिलोस्। यो चाहिँ भन्नै पर्ने रहेछ क्या। बच्चा पनि है, बच्चा पनि नरुइकन आमाले दुध खुवाउँदैन नि, त्यही भएर है मैले भने, अहिलेसम्म भनेको छुइनँ मैले, आज चाहिँ भने ल। जसले फलो गर्नुहुन्छ आशीर्वाद छ है। र सर्वप्रथम हजुरहरूलाई अब विश्वमा के हुन्छ भनेर धेरैले चाहिँ कतारबाट, अब जस्तो युरोपबाट धेरैले सोध्नु भएको छ। म कहाँ कहाँ पुगेको हुन्छु, फोन गर्नुहुन्छ है। अब वाट्सएपमा त प्रायः म धेरै जस्तो अहिले अनलाइनमा पनि त्यति बस्दिनँ, भिडियो बनाउँछु, भिडियो हालिदिइहाल्छु, मन्दिर गएको भिडियोहरू छन् हालिदिइहाल्छु, त्यसपछि फेरि अफ भइहाल्छु, अफमा बस्छु है। त्यही भएर अब हजुर निर्धक्क हुनुहोस्। विश्व एकदम त्राइमाम छ। नेपाल आमाका छोराछोरीलाई भगवान्ले रक्षा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, नडराउनुहोस्, जहाँ भए पनि आनन्दले बस्नुहोस् है। म शक्तिपीठ जगाउँदै जान्छु, शक्तिपीठमा गएर प्रार्थना गर्छु। सबैभन्दा ठुलो संसारमा त्यो यस्तो अस्त्र हो प्रार्थना भनेको। तपाईँ विश्वमा कहाँ हुनुहुन्छ, यहाँको प्रार्थनाले धेरै काम गर्छ। त्यस्तो चिज हो प्रार्थना भनेको चिज है, सामान्य नमान्नुहोस्। त्यही भएर हाम्रो वैदिक सनातन धर्ममा बडो तागत पनि छ, शक्ति पनि छ, भक्ति पनि छ। तर यसलाई अलिकति बिग्रिएको छ, किनभनेदेखि धर्ममा अधर्म भयो, धर्म नै ठगी खाने भाँडो भयो, धर्म नै माई खाने भाँडो भयो, धर्ममै धन्दा भयो। त्यही भएर अनि यो विध्वंस हुँदैछ है। म यति चाहिँ भन्छु, किनभने अहिले हामी जति पनि राजा कहिले आउनुहुन्छ, कहिले आउँछ, राजा आउनुहुन्छ, निर्धक्क भएर बस्नु हजुरहरू। 83मा धेरै 75% आश गरौँ। तपाईँ हामीले ल्याउने हो र, तपाईँ हामीले ल्याउने भए त योभन्दा अगाडि दुर्गा प्रसाई सरले उहिले त्यो पूर्वबाट दियो बालेर परेवा, शान्तिको परेवा उडाएर उहिले ल्याएर राखिसक्नुहुन्थ्यो होइन। त्यस्तो दीप त कति दुईचोटि कति तिनचोटि बालिसक्नु भएन। दुर्गा माताको कसम खाएर उहाँ लाग्नुभएको हो नि त होइन। त्यो समय आएको छैन। जो 83 सालमा 75% चाहिँ आशावादी हौँ, तर राजा आउनुहुन्छ, एक आउनुहुन्छ, दुई आउनुहुन्छ, तिन आउनुहुन्छ, पशुपतिनाथ कसम राजा आउनुहुन्छ है। राजाहरू चान्चुन केही पढाएको छैन मलाई, राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्नुहुन्छ, हृदयेन्द्र सरकारै आउनुहुन्छ होला। किनभनेदेखि अब राजा ज्ञानेन्द्र सरकार केही दिन केही महिनामा आएर नि हृदयेन्द्र सरकारले दिनुहुन्छ। पारस सरकारको पनि मलाई केही आएको छैन, म आएको कुरो मात्रै भन्छु, प्रकृतिले दिएको कुरो मात्रै भन्छु, त्यहाँभन्दा उता म भन्दिनँ है। र अब विश्वमा युरोप एकदम, युरोप समस्त युरोप एकदम खतरामा छ है। चाइना खतरामा छ, चाइनाले कुनै पनि बेला इन्डियामा बम बारुद हान्छ है। र इन्डियामा पनि एकदम विध्वंस हुँदैछ, इन्डियाको राजनीतिक एकदम उथलपुथल छ। हाम्रो छिमेकी राष्ट्रका प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री नरेन्द्र ज्यू भन्छु, बाबा नै भन्छु, जोगीको भेषमा हुनुहुन्छ, जोगी नै हो उहाँ है। तर एकदम जोगिनुहोस् है, अब राजनीतिबाट एकदम जोगिनुहोस्। तपाईँले भोलि हाम्रो यहाँ जेनजी आन्दोलन जस्तै भएर तपाईँले भाग्नुपर्ने स्थिति पनि देख्छु। किन मलाई उहिले पढाएको थियो बाबाले, उहिले पढाएको थियो, यो किन विध्वंस विश्व भइरहेछ त? विश्वको मूल घर नेपाल हो, हाम्रो मूल घर गोर्खा हो। जबसम्म हामीले आफ्नो आफ्नो सत्य तथ्य, आफ्ना कुल मूल स्थानीय देवी देवता मान्दैनौँ, पुज्दैनौँ, बुझ्दैनौँ, तब सबै विश्व विध्वंस हुँदैछ। त हजुरलाई एउटा बगिरहेको खोलाको मूल कहाँ छ, त्यो मूल नै तपाईँले त्यहाँ फोहोरहरू जे पनि हाल्नुभएको छ भने त्यो पानी बग्दा बग्दा बग्दै कहाँसम्म गएको छ, त्यो पानी सबै दूषित हुन्छ। हो, विश्वको मूल भनेको नेपाल हो, यो त ठोकुवा गर्छु म। विश्वको मूल भनेको अब मूलमा विश्वको आँखा लागेको छ, राम्रो आँखा लागेको नि नराम्रो आँखा लाग्यो होइन, त्यही भएर अनि धर्ममा नि अधर्म भयो। अनि त्यसपछि आएर जति पनि गौचरणहरू मासिन्छ, जति पनि गौमाताहरूको हत्या हुन्छ, जति पनि गौमाताहरूलाई हामी संरक्षण गर्दैनौँ, बाटा बाटामा नि नन्दीहरूलाई संरक्षण गर्दैनौँ, तबसम्म विश्व तहसनहस हुन्छ। लेखेरै राख्नुहोस्, धेरै होइन, मैले भनेको छु त्यो 55 दिनभित्रै के के भइसक्छ, अस्तिको भिडियो छ नि हेर्नुहोस्। अब लास्ट राख्दै यो डिसेम्बरसम्मै राख्दै ल, डिसेम्बरसम्ममा धेरै कुराहरू घटना घट्छ। मलाई गोरखनाथ बाबाले भन्नुभएको थियो त, हैजा आउँछ, हैजा कस्तो किसिमको आउँदैछ अब त्यो हैजा जसलाई बिपी हाई छ, त्यो बिपी हाईले तपाईँले त्यहाँ नुन चर्को पिरो अमिलो खायो भने के हुन्छ? हो, झन् बिपी बढ्छ होइन। हो, त्यस्तै गरेर जसले अधर्म गरेको छ, जसले कुकर्म गरेको छ, त्यसलाई त्यो हैजाले बढी समाउँछ। हेर्दै जानु है, बच्चा पनि भन्दैन, वृद्ध पनि भन्दैन है, के पनि भन्दैन। किनभने हाम्रो मैले भने त अघि मूल बिग्रिएपछि पर बगेको पानी पनि दूषित हुन्छ। तपाईँ हामीले धर्म गरेको छ भने त्यो सन्तानमा पनि राम्रो हुँदै जान्छ, न अधर्म गरेको छ भने त्यो सन्तानलाई लाग्छ यो बालकको बच्चा यो निर्दोष, किनभने त्यो बाउआमाको कुकर्म नाति पनाति खलाती जलातीलाई सबैलाई लाग्छ। त्यही भएर अधर्म नगर्नुहोस्, कसैको लुटेको पैसा जैसा आया वैसै जान्छ है, त्यो आएर मात्रै जाने मात्रै हो र बिगारेर जान्छ, बिगारेर समस्त पोइजन घोलेर जान्छ, त्यो सित्तैमा आएको पैसाले पोइजन घोलेर जान्छ सात पुस्तासम्मलाई। त्यही भएर अधर्म नगरौँ। अब इन्डिया राजा ग्रहले ल्याउने हो, तपाईँ हामीले होइन। इन्डिया तहस नहस हुँदैछ है, 7 टुक्रा बनाएछ, त्यो पनि हुन्छ, निर्धक्क हुनुहोस्। किनभने हामी छिमेकी राष्ट्र त्यहाँका जनताहरूलाई सबैलाई म हृदयदेखि नमन गर्छु। ज्योतिषीहरू, गुरुहरू, महान गुरुहरू पनि त्यही हुनुहुन्छ, महान विद्वान पनि त्यही हुनुहुन्छ होइन, महात्यागी पनि त्यही हुनुहुन्छ। तर उहाँका सरकारदेखि सरकारमा बस्नुभएका जुन के भन्छ वरिष्ठहरूले गरेको कुकर्म सबै अब छिनोफानो हुँदैछ। अब राजा भगवान्ले नै ल्याउनुहुन्छ। अब भगवान् भन्दा को भन्नुहुन्छ भने गुरु गोरखनाथ बाबा, बाबा पशुपतिनाथले ल्याउनुहुन्छ। त्यही भएर जति पनि यो विश्व ब्रह्माण्ड छ नि, यो दूषित भइसक्यो, दूषित दूषित। हामी खालि पैसा, खालि हामी आफू मात्रै रमाउने, हामी एसआर मात्रै बाउने, भगवान्लाई चाहिँदैन। पितृहरू खोइ, कुलवंश खोइ, लहरो खोइ, पहरो खोइ, त्यही भएर विध्वंस हुँदैछ। हजुरलाई योसम्म भन्छु कि डाँडा काँडामा जति पनि मन्दिरहरू छ नि, त्यो डाँडामा हामीले केबुल कार राख्नु, ऊ गर्नु हाम्रो सुविधाको लागि हो, पैसाको लागि हो, व्यापारको लागि हो। तर यो प्रकृतिले एक थोपा पनि सहनुहुन्न, एक थोपा सहनुहुन्न। त्यही भएर पहाड मैदान हुन्छ, डाँडा मैदान हुँदैछ, समुद्रमा आगो लाग्दैछ, तेल खानीमा आगो लाग्दैछ। अब एउटा कुरो आइहाल्यो है, यो बिहान मात्रै आएको थियो, ग्यासहरू राख्नुहोस्। अब ग्यासहरू सर्टेज हुँदैछ, भए पनि महँगो 3000 4000 एउटा ग्यास तिरेर सकिन्छ बस्न, पाल्न सकिन्छ। त्यही भएर घर मात्रै ठडायो, धान फल्ने ठाउँमा घर फल्यो होइन, घर फल्यो। त्यही भएर अब त्यही घर खाओ, त्यही उयो, अब भाडा को बस्ने? एउटा कुरो मेरो प्रकृतिको कुरा कसैलाई पच्दैन है, नपचोस्, म प्रकृतिको कुरा भनिदिन्छु हजुरहरूलाई, आजदेखि होइन, 19 वर्ष भयो। त्यही भएर अब विध्वंस हुँदैछ। जबसम्म हामीले राजा ल्याउँदैनौँ, राजा ल्याउँछ भन्दा रिस उठ्छ। बालेन सागरलाई चाहिँ राजा आए पनि प्रधानमन्त्री हुन्छ भन्दा पनि रिस उठ्छ, कमेन्टमा भन्नुहुन्छ, फोन गरेर पनि भन्नुहुन्छ। म कसैको लागि होइन, म प्रकृतिको कुरा मात्रै राखिदिन्छु। भोलि तपाईँ हामीलाई मारेर भए नि प्रकृतिले ल्याउनुहुन्छ क्या। प्रकृतिले के चाहेको छ? राजा। हाम्रो नेपाल आमाले के चाहनुभएको छ? राजा। तपाईँ हामीलाई मन परेर ल्याउने हो र? प्रकृतिले ल्याउने हो। जे गर्नु छ अब प्रकृतिले ल्याउँछ। बाँच्नु पर्यो, बाँच्नुहोस्, एकदम धर्म गर्नुहोस्। धर्म गऱ्यो भन्दा ए दुनियाँलाई मारेर दुनियाँलाई उ गरेर, जस्तो अब कति कति जस्तो राजनीतिक पनि यो मारेर उ गरेर ल्याएको राजनीतिक कहिले पनि स्थिर हुँदैन। सबैको मन जित।
राजा महाराजाले पहिला पहिला दौड गरेर राज जित्नुहुन्थ्यो नि त, हो त्यस्तै गरेर यो अब जति भनौँ न, जति पनि अब अहिले सबै राजनीति खेल छ होइन, त्यो राजनीतिक खेल सबै अन्त्य हुँदैछ। यो एमाले काङ्ग्रेस माओवादी त अब आउँदै आउँदै त्यो त सिद्धियो। मैले पहिल्यै भनेको थिएँ, भदौको 18 गते भनेको, भदौको 18 गते 18, 19, 23 र 24मा सिद्धियो त, सिद्धिएन, सत्तै पल्ट्यो त। यो संविधान खारेज हुन्छ। 2006 सालदेखिको कति नागरिकताहरू छ नि त्यो सब छानबिन छ, कति 5 लाख कतिलाई दिएको छ पनि त्यो पनि छानबिन छ सब। मैले एउटा यस्तो एप आउँदैछ भनेको थिएँ नि, अहिले जुन यो परिचय पत्र भनेको नि एउटा एप हो, त्यो एपले सबैको ब्याङ्क ब्यालेन्स कति छ त्यो सब थाहा पाउँछ। त्यही भएर त्यो जति पनि भ्रष्टाचारी गरेर, बेविचारी गरेर, दुराचारी गरेर, कालाबजारी गरेर अकुत धन कमाउन राख्छौँ नि हामी, त्यो स्थिर छैन। त्यो पानीले बगाएर नि लान्छ, आगोले पनि खाइदिन्छ, हुरी बतासले उडाइदिन्छ। कति 50 करोडको घर बनाउनुले, 1 अर्बको घर बनाउनुलाई एकछिनमा भूकम्पले हल्लाइदिएपछि त्यो पनि गयो। अनि हावा हुरी बतासले पनि गराइदियो, पानीले पनि बगाइदिन्छ। पानी कस्तो विध्वंस गरेर पर्दैछ। मैले भने नि खोलाको तिरबाट 60 मिटरसम्म घर नबनाउनुहोस्, डाँडाको छेउमा पनि घर नबनाउनुहोस्, जहाँ डाँडाको जग्गा छ भने पनि नलिनुहोस् है। यो जग्गा जमिन किनबेच गर्दा घर बनाउँदा अलिक सतर्क हुनु, प्रकृतिले छोड्नुहुन्न। र अनि राजा आएरै छोड्नुहुन्छ। 83 सालभित्र धेरै सम्भावना छ है। हजुर नआत्तिनुहोस्, 1 आउनु छ, 2 आउनु छ, 3 आउनु छ क्या, मैले ठोकुवा गरेँ क्या। प्रकृतिले वातावरण बनाउँदै ल्याउनुहुन्छ। नेपाल इन्डियामा कतिले ग्याप्ने भनेको छन्, त्यो खेल पनि भएको छ। कदापि पनि नेपाल इन्डियामा ग्यापिँदैन। इन्डिया बरु नेपालमा ग्यापिन सक्छ, ग्यापिनै नसक्ने धेरै इन्डिया 7 टुक्रादेखि 10 टुक्रा भए पनि धेरै कता कता ग्यापिन्छ। तर म उहाँहरूलाई भन्दिनँ, कसैको नि दोष मान्दिनँ, यो प्रकृतिको खेल हो। भन्छौँ नि भगवान् छैन, किन छैन? भगवान् नभए सब खेल भगवान्को भइरहेको छ, सब खेल भगवान्को भइरहेको छ। अब ढुक्क हुनुहोस्, नेपालीहरूलाई बाबा पशुपतिनाथले रक्षा गर्नुहोस्। म बाबा पशुपतिनाथसँग विनम्र अनुरोध गर्छु, प्रार्थना गर्छु, नेपाल के हो विश्वमा चिनाउनुहोस्। 8848 सगरमाथाको हिराको टुक्रो, हिराको भण्डार हो, त्यो विश्वभरि चम्किन्छ। तर विश्वभर आउने अतिथिहरू अतिथि बनेर आउनुहोस्, अतिथिलाई हामी भगवान् मान्छौँ। तर यहाँ बसेर नेपाली प्रत्येक नेपालीको कमजोर हैन, नारी छामेर कमजोर बनाएर नारी अनि कसैलाई कसैलाई कुन धर्ममा कसैलाई कुन धर्ममा लाउनुहुन्छ नि, त्यसको पनि छिनोफानो हुन्छ है। र नेपालमै बसेर अतिथि अतिथि देव भव, अतिथि हामी भगवान् मान्छौँ, भगवान् बनेर आउनुहोस्, भगवान् बनेर बस्नुहोस्, भगवान् बनेर जानुहोस्। तर नेपालमा जरा हालेर राजनीति गरेर नेपालीलाई थिचो मिचो गर्नुभयो भने कुनै पनि राष्ट्रका नागरिकहरूको भलो हुँदैन, उँधो गति जान्छ, कुभलो हुन्छ। यो म चाहिँ लेखेर दिन्छु, जसले नेपाल र नेपालीलाई हेप्छ नि त्यो देश पनि सिद्धियो, त्यो व्यक्ति पनि सिद्धियो। यो बाबा पशुपतिनाथको बाणी हो, हेर्दै जानुहोस्। त्यही भएर धर्मतिर लाग्नुहोस्, कसैको नलुट्नुहोस्, कसैलाई नमार्नुहोस्, सबैलाई खुसी दिनुहोस्। कति कति छ यो जिन्दगी होइन, कति कति तपस्या गरेर पनि यो मानव जीवन पाइँदैन, यसरी पाएको छ होइन। र अनि त्यसपछि अब 83 सालभित्र सब उथल पुथल हुँदैछ, सब यो संविधान पनि खारेज हुँदैछ, यो के के विघटन छ यो सब विघटन हुँदैछ। र बालेन सरकार, अहिले पनि भन्छु, बालेन सरकार राजा आए पनि मन्त्री बन्नुहुन्छ। यो चाहिँ मेरो बोली है, किनभनेदेखि प्रकृतिलाई मन पराउनु भएको छ, अब धेरै काम राम्रो गर्नुभएको छ होइन। अनि ग्यासहरू राख्नुहोस्, अन्नपातहरू एकदम सर्टेज हुँदैछ, अन्नपातको भण्डारामा आगो लाग्दैछ, सिलिन्डरहरू पनि ग्यास खानीमा आगो लाग्दैछ। यो विश्व अब नेट पनि नआउने दिनहरू आउँदैछ, हेर्दै जानु। अब त्यही घर कोतारेर खाने, त्यही अलपत्र कोतारेर खाने त्यो है, अब त्यो समय पनि आउँदैछ भन्दै धेरै लामो भिडियो बनाउँदिनँ, हजुरसँग बिदा चाहन्छु। सम्पूर्णको जय होस् होइन।
म हुन त म पनि को हो र, तर भगवान्सँग प्रार्थना गर्छु, भगवान्सँग लीन छु, भगवान्सँग लिन्छु। त्यो केही कुरा त सुनिहाल्नुहुन्छ नि भगवान्ले पनि है। त्यति भन्दै हजुरको सम्पूर्णको जय होस्। अर्को भिडियो चाँडै नै ल्याउँछु, प्रकृतिको के सन्देश आउँछ म ल्याइहाल्छु भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, जय राष्ट्रदेव पशुपतिनाथ, जय राष्ट्रगुरु गोरखनाथ, जय राष्ट्रको कुल हनुमान बजरङ्गबली।